नमस्ते सम्पूर्ण मित्रहरू, नयाँ दिन नयाँ भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आशा छ आजको हाम्रो यो छोटो यात्रामा हजुरहरू पनि रमाउनुहुनेछ भन्ने आशा लिएका छौँ। आज हामी छोरीको जाडो बिदाको अन्तिम दिन काउँ हुँदै ठुलो स्वाँरा सम्म पुग्नेछौँ। जाँदा आउँदाको हाम्रो गतिविधिहरू के के गरियो हामीले भिडियोमा कैद गरी देखाउने कोसिस गर्नेछौँ। आशा छ हजुरहरूलाई यो भिडियो मनपर्नेछ। धन्यवाद।
घट्टे खोला आइयो, घट्टे खोला पोखराको
हँ? घट्टे खोला रे पोखराको घट्टे खोला।
घट्टे खोला पोखरा भन्ने पनि तिन ठाउँमा सुने मैले नेपालमा।
कहाँ?
अरू ठाउँमा नि रहेछ कि पोखरा भन्ने।
तर त्यस्तो उस छैन।
त्यही भएर मैले पोखरा मात्रै लेखेन हुन
सानो पोखरा ठुलो पोखरा भन्ने
घट्टे खोला यता पनि रहेछ। उता धम्पुसको तलपट्टि पनि छ घट्टे खोला।
पोखरा 13 सादा।
पहिलाको जमानामा जहाँ जहाँ घट्टा थियो खोलामा त्यहाँ त्यहाँ त्यही नाम राखेको हो। हामी जान सकिन्छ अहिले त्यहाँ?
जान्न।
गाह्रै छ होला।
गाडी जान्न? कुन हो गाउँ त देखेको थिएँ कि मैले माथि।
कहाँ जाने रे?
बाटो कस्तो छ,
माथि हेर न गाउँ
कहाँ जाने? कहाँ जानु भनेको?
होइन
होइन।
छ है भनेको के कहाँ यहाँबाट हेर्दा पनि नदेखिन्छ होला उता त
कुन ठाउँ हो यो भनेपछि कसरी।
कसरी
ल हामी अब कसरी आइपुग्यो र धुलै धुलो हो क्या।
कसरी?
एकचोटि पानी पर्यो भने बल्ल पखालिन्थ्यो के अरे।
पाएन।
धुलोले सबै रुखहरू पनि सेतै भएन।
बाबुको आँखाले हेऱ्यो भने
बाख्रा चलाउँदै
धेरै घुम्ती रहेछ है यहाँ त। घुम्ती घुम्ती।
घुम्ती रहेछ है। ऊ यहाँ पनि रहेछ।
ल अमल चौर चापा डाँडा,
टाढा।
त्यहाँ हामी जाने कता हो त?
यही हो मेन बाटो त।
हेर्नु त निस्क्यो।
ओए
दाहिने लाग्यो भने ताङतिङ लागिँदो रहेछ।
उताबाट ताङतिङ होइन?
ताङतिङ
हामी कता लागिन्छ त?
यता उसले
त्यतै जाऊँ न, जाने नि।
त्यति रमाइलो जस्तो देख्छु।
त्यतै रमाइलो। हामी जाने नि भनेको त्यही त हो, माथि ठुलीकोटबाटि देखिन्छ।
टिङ टिङ।
ठुला स्वारा कम्युनिटी होमस्टे।
यहाँ पनि रहेछ है चोकी बाटो। ताङतिङ
ऊ त्यहाँ माथि झन् ठुलो पुल रहेछ नि।
खाऊ के खाऊ खाऊ, एउटा खाऊ एउटा खाऊ, फेरि अहिले अर्को हाल्नु।
ऊ त्यहाँ रहेछ नि बाबु पुल त। गेट ओइ झुलुङ्गे पुल रहेछ, झन् उता गएको भए हुने रहेछ।
अहिले जाम्दा नि त फर्किन हेर के भयो।
मलाई त डर लाग्छ,
हेर त झोलुङ्गे पुल रहेछ यहाँ।
मलाई त डर लाग्छ।
अहिले जाम्दा
हामी यता गइरहेका छौँ।
हामी
विजयपुर आयो ओइ।
ए विजयपुर
विजयपुर खोला पुल आयो।
खोलाको पुल।
विजयपुर आएन हामी, विजयपुर।
के लेख्छ अगाडि?
ए यत्रो खोला त खोइ त पानी त
खोला त के हो यस्तो आमा, पानी छैन।
पानी त रहेछ।
विजयपुरको।
ला
ल मादी गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ। मादी गाउँपालिका पनि चढ्दैछ।
कार्तिक रहेछ नि त।
सुनपन्दली घुम्ती,
ए हिमाल त ढाके है। होटलहरू रहेछ यहाँ नि। के के हो होइन?
किन्ने खटारा।
ओ डाँडा काँडा सबै।
सुनपन्दली आयो।
मम्मीले खोला हेर्ने भनेको त उता पो रहेछ खोला त, गयो खोला त। उता जानुपर्ने रहेछ हामी। झुलुङ्गे पुल चढ्ने हो।
अस्ति नि ड्राई पिकनिक जाने, त्यसपछि खोला छ, खोलाहरू हेर्ने भनेदेखि
भैँसे 5 किलोमिटर यहाँबाट
के हो भैँसी हेर्ने फेरि?
खै त मम्मी, 10 मिनटमा पुग्छ भनेको हामी 10 मिनट।
बस्ने हो यहाँ।
नबस्ने। अहिले डेस्टिनेसनमा पुगेपछि बल्ल
डेस्टिनेसन कहिले
डेस्टिनेसनमा पुगेपछि
अन्त
औ सिद्धियो नि। अब तिमीलाई के टाउको दुख्छ? आऊ यहाँ साइडमा आऊ, बस्छौ साइडमा?
केही छैन के, डाँडै हो, डाँडा हो सबै।
केही नराम्रो भएछ भने
यहाँनिर रहेछ। यी
हेलो,
नगर्नु, भाग्यो भाग्यो। बिस्तारै हिँड्नु के, बिस्तारै हिँड्नु न।
नभन्नु नबोल्नु नि गोरुभित्र
ऊ अगाडि, ऊ अगाडि,
ओके।
बाँदर हेर्नु त माथि काँडा
Hello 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 hello,
Hello
तपाईँलाई पो गर्न आउँछ है।
आउँछ।
मन।
हेलो,
हेलो भन्दै हात मिलाउन होला अरे बाबा। बक्री बक्री
मेन्टा
ऊ सानो सानोलाई मनपर्छ नि है बाख्रा।
हामफाल्लै बाबा राम्रोसँग हेर्नु।
फेरि तपाईँलाई
ऊ भनिरहेको छु।
छोडा है छोडा,
छोड्नुहोस् भरे फेरि झोल होला हौ फेरि।
बाख्राहरू
झोलो भन्दा पनि यो त ठटाउँछ नि।
कति पैसा छ खै।
पानी हेर त, पानी
ए
तर सफा छैन।
ओके।
फुलेर पनि
सिमलको
झरिसकेछ, अब केस्रा लगाइसकेछ।
सिमलको
खरबारी माथि
हाम्रो त यताबाट त कालिका डाँडा नै जान सकिन्छ कि जस्तो पो जग्गा हो
यो
खै
है। यताबाट त कालिका डाँडा
जा
ठुलीकोट
जान्छ, म ठुलीकोट गइन्छ कि जस्तो।
ओके,
हिँड्दै जानु आफै तपाईँ।
यहीँबाट हेरौँ क्या भ्यू, यहाँबाट,
भ्यू पनि हेरौँ, भ्यू पनि हेरौँ।
यहीँबाट हेरौँ अब।
ऊ त्यहाँ जाऊँ ल, एकछिन बसौँ, ऊ बस्ने ठाउँ रहेछ।
वडा कार्यालय जाने बाटो
हामी अहिले
पिएचो भन्नु न, के को पाँचो
पाँचोको कि पिएचोकोबाट विश्राम गरेर हामीले तल देखेको दृश्यहरूलाई अवलोकन गर्दैछौँ। यहाँदेखि देखेको त्यो भद्रकाली डाँडा होला, यता साइडमा राखी, यता साइडको गाउँहरू के के हो खै नाम थाहा भएन। यस्तो दामी ठाउँ छ ल। त्यहाँ बसेर भ्यूको आनन्द लिँदै हुनुहुन्छ भनेपछि ए ऊ त्यो ठुलीकोटको टावर पनि देखियो, ऊ जुम गरौँ है त।
उठाइदिनु न।
ओ यहाँ चाहिँ ठुलीकोटको टावर देखिएको छ त्यहाँ, क्यामेरामा चाहिँ राम्रोसँग आएको छैन होला, त्यही पनि हामीले हजुरहरूलाई ठुलीकोट देखाउँदैछौँ यहाँबाट।
तिमीहरूलाई मनपर्ने ठाउँमा गएर खेल्दै खाँदै गर्नु हुन्छ। ऊ त्यही त हो नि, नजिकै यहीँबाट देखेको छु।
के हो?
धेरै देख्न पाइन्न कुनै पनि।
राम्रो बाटो हिँड्नु पऱ्यो के।
यतातिर त यो मेसोमा यति बेला त जहिले यसरी आगो लागेको देखिन्छ नि त उताबाट नि है।
ल हामी ठुलो स्वारातिर जाँदैछौँ ल। आज चाहिँ स्वाट बाटो चाहिँ कस्तो छ, वाइट वाइट वाइट, ओहो हेर त,
ठुलो स्वारा गन्छ।
जान्छ जान त।
यतातिर मामा घर हुने भए कति रमाउँदै गइन्थ्यो होला। ल है मामा घर आयो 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 भन्दै होइन, बाजे बाजेको घर आयो ल है ल ल ल ल ल।
सुरु भयो अब यहाँ गाउँमाथि अलिअलि देखियो
ढुङ्गा
हो, तोरीको फुल हेर न।
बिचमा ढुङ्गा छ।
अब कहाँ पुग्ने हामी? यता नि तल नि गाउँ। मैले त केही खिच्न पाइनँ है मोबाइलबाट। ओए
कफी कस्तो मजाले फलेको कि कफी गइसक्यो।
के खोइ
त्यही बाटैमा
अब कहाँ फर्काउनुहुन्छ त नि बाबाले?
घर त सबै पुरानो फालेर नयाँ नयाँ बनाएको रहेछ। घर त पुरानो फालेर
ओए हिमाल रोक्नु न।
घाम भयो हो।
ओए
स्कुल आयो, स्कुल।
अब पढ्नु।
भयो यहीँसम्म जाऊँ।
यहीँ राख्नु गाडीलाई। सिक्लेस जाने त उताबाट रहेछ है खास त।
अनि ताङतिङको त यतै देखाएको थियो त बोर्ड।
ए अँ, ताङतिङ चाहिँ यताबाट रहेछ।
ताङतिङ यतै हो, ताङतिङ यताबाट, सिग्लेस चाहिँ तलबाट।
ताङ
तर भ्यू चाहिँ हिमाल त यहीँ नजिकै देखिँदो रहेछ त सिधै। हामी यो लामा स्वाराको डाँडामा आइयो। यो के स्कुल रे?
विद्या जति।
विद्याज्योति स्कुलको साइडबाट हामी हिमालयका मनोरम दृश्यहरू हेर्दैछौँ। डाँडा पाखा पुरै आनन्द आउने ठाउँ। तल खोला, विजयपुर पुग्ने खोला, वन जङ्गल छ। यस्तो यस्तो रमाइलो ठाउँ रहेछ यहाँ पनि। यहाँ पनि हामी पहिलोचोटि आयौँ। हजुरहरूलाई पनि देखाउँदैछौँ यो ठाउँको दृश्यहरू। यहाँ आउँदाखेरि यहाँ माथि बस्नको लागि होमस्टेहरू पनि रहेछ, टन्नै होमस्टेहरू रहेछ। हजुरहरू पनि यहाँ रमाइलोको लागि आउनुहुन्छ भने होमस्टेहरू टन्नै छन्। मजा छ ल, अति रमणीय ठाउँ। कुटु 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 ल हिँड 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 हिँड। ल हामी यसो डाँडातिर लाग्दैछौँ पैदल। यहाँबाट माथिबाट सायद कालिका राखीहरू ठुलीकोटहरू मजाले देखिन्छ होला यहाँ डाँडाबाट।
अर्काको बारीमा
ल यिनीहरू त बारी बारी चार्दैछन्
फुलै फुल रहेछ।
हो।
यता
यहाँ पनि झार ल, यहाँबाट उता बारेको छ, कुकुर हुनसक्छ फेरि। यस्तो गाउँमा पनि टौवा, परालको टौवा हाल्नुभएछ। ए यो पनि होमस्टे नै रहेछ क्या।
फुल यहाँ
ल
खुल्ला
खै त के छ त अनि, खुल्ला त छैन त अनि।
यहाँ
खोला सुनेको।
ल कोदोको नल
यहाँ।
अर्काको बारीमा बस्छ।
यहाँ सुकेर ल खेलाउनु त। ल बोको कसले बोक्न सक्छ?
अहिले हान्न आउँदाखेरि त्यस्तो
हान्दैन, ऊ बाँधेर राखेको छ।
के भन्नु,
बाख्रालाई यहाँ घाँस हालेर राखेको छ। टाट्नु पनि कति मजाको बनाएको, यसलाई टाट्नु भन्छन् कि घाँस हाल्ने भाँडा।
मलाई त मिठो।
मिठो कस्तो छ?
तिमीलाई
मिठो ल खाऊ, मिठो मानेर खायो ल। ल ल धन्यवाद छ दिदीलाई। यहाँ मही पाइएको छ, अब मही खाएर
पुष्पालाई कस्तो छ? है ल्याउ, ठिक छ।
खाना भनेपछि हेर तिनीहरूलाई पनि चिनेछ है। अब हामीलाई खाना आयो भनेर दौडिँदैछन्। ल ल हामी त कोदो लिएर गयौँ है यहाँ, सेतो कोदो लिएर जाँदैछौँ हामी।
सेतो है, सेतो।
सेतो कोदो गयो लामा स्वाराको। ल अब हामी तलतिर झर्छौँ यहाँबाट। उतापट्टि यस्तो देखिएको छ हिमालको भ्यू टन। ल उहाँले चाहिँ हामीलाई लिन पनि जानुभएको थियो, छोड्न पनि जानलाई तयार हुनुहुन्छ। ल उहाँले हामीलाई बाटो देखाएर लैजाँदै हुनुहुन्छ होइन त। ल अहिले वाक फर पिसमा पनि एउटा कुकुरले हाम्रो मङ्कहरूलाई भिक्षुहरूलाई पछ्याइरहेको थियो, त्यस्तै हामीलाई पनि यो कुकुरले अघि तल लिन पनि गयो, फेरि छोड्न जाँदैछ। ल आउनुहोस्, होमस्टेको रहेछ यो कुकुर चाहिँ। अघि ठ्याक्क हामीलाई तल गाडीबाट झर्ने बित्तिकै टिटी अघि आयो, हामी त्यसको पछि पछि आएको त ठ्याक्क होमस्टेमा पुग्यो। फेरि हामी बाहिर निस्किन लाग्यो त फेरि हाम्रो अगाडि अगाडि कहिले पछाडि, ल यस्तरी दौडिँदैछ। हेर्नु यत्तिको बुझ्ने कुकुर। उहाँले चाहिँ ग्राहक खोज्न जानुहुँदो रहेछ तलतिर। ग्राहक खोज्दै होमस्टेमा ल्याउँदै छोड्दै फेरि लिन जाँदै।
यसलाई 50 रुपियाँ दियो।
ल यी दुईजनाले हातमा खानेकुरा राखेर भोक लाग्यो कि भोक लाग्यो भन्दैछन्। कस्ता आउने यिनीहरू, त्यही खाऊ न, भोक लागेको भए त्यही त नि, खाइहाल है।
धेरै कुरा हुन्छ।
अहिले फेरि अहिले चाहिँ भोक लाग्यो अरे, अनि त्यहाँको खानेकुरा कसले खान्छ त अनि फेरि?
उता खाने
ल खाऊ खाऊ,
खाऊ कि
पेनी खाएको
किन साँचेर राखेछौ?
अहिले होइन, अर्को हाम्रो छ खानेकुरा छ, यो खायो अहिले खाइदेऊ कि।
ल ल खाऊ।
समाजघर श्री ठुला स्वारा तमु समाज।
हेलो हेलो हाई भन्।
त्यस्तो गर्नुपर्छ कि अब सेलिब्रेटी बनाएर।
हो भिरको बाटो
हामी गाउँमा हुर्केकोलाई गाउँको भ्यू मनपर्छ। भिरको बाटो भन्ने गीत सुनेछौ?
कुरा। ए अस्ति के हाम्रो स्वाराको भ्रमण जुरे रहेछ क्या यो महिना। अस्ति लामा स्वारा गइयो, आज ठुलो स्वारा गइयो। यो स्वाराको अर्थ के रहेछ भनेर बुझ्नुपर्ने छ।
ल भिडियोमा कमेन्ट गर्नु होला, सुवारा भनेको के रे?
के रहेछ स्वाराको अर्थ?
अस्ति ठुलो सुवारा, आज ठुलो सुवारा, अस्ति लामो सुवारामा गइयो।
लामा स्वारा।
सुवारा भनेको ठाउँकै नाम हो, कस्तो जग्गालाई सुवारा भन्छन् भन्ने कुरा भयो अब, होइन?
स्वर पाएको ठाउँलाई स्वर।
हामी यताबाट तल जाँदैछौँ पोखरातिर, ठुलो सुवाराबाट पोखरातिर। गुरुङ बस्ती रहेछ है त्यहाँ।
अस्तिको लामा स्वारा मगर बस्ती, यो ठुलो स्वारा चाहिँ गुरुङ बस्ती रहेछ।
त्यहाँ
ल धुनुहोस् मुख झ्याप्प, निरवले नधुने मुख। ल छिटो बिस्तारै थाप न थोरै, त्यसरी थाप्ने होइन नि छैन, फोर्स हुन्छ के भइरालोमा त। ल भयो फ्रेस। ल यहाँ धारा देखियो, पानी भर्दै हुनुहुन्छ।
नाम नाम नाम।
ल पहाडको पानी भर्दै हुनुहुन्छ पहाडकी नानीले।
पहाड घर कहाँ आउन नि?
ल कस्तो छ?
भिमलमा पानी
चिसो छ, चिसो छ। ल अब हामी यहाँ बसेर ड्राई पिकनिक गर्छौँ। ल अब म्याटहरू बिछाउनुहोस्, म खाना बोकेर ल्याउँदैछु। सेनीले के ल्याउनु भएको छ? ल बस्ने ठाउँ भेटियो, शीतल ठाउँमा बस्ने हुन्छ, घाममा बस्ने कि शीतलमा बस्ने छ नि?
साँडो दुई भयो, साँडो दुई।
हात धौ ल, हात पुछ त दुई।
ल हात पुस्नुहोस् दुईजनाले।
मैले त भर्खर धोएर आएको।
हो ल, हामी कुन ठाउँमा आएका छौँ?
ठुलो स्वारा।
हामी कहाँ छौँ?
ठुलो स्वारा।
अब हामी यहाँ के गर्छौँ? ड्राई।
पिकनिक।
वाह, ल खोइ त सर्भ गरेको, खेलेर बसेछन् सर्भ गर्ने मान्छेहरू। यहाँ दुईजनाले सर्भ गर्ने भनेको झन् खेलेर बसेछ।
म त यहाँ खाना आएको। दुध छैन नि।
ल ल ठिक छ ठिक छ, त्यसैमा सबै मिक्स गरेर बनाएको।
कहाँ कहाँ?
यसमा
यसमा
म त यो खोलेर बसिरहेको पो।
त्यो तातो पानी
प्लेट ल्याउनु बिर्सिनु भएछ नि,
के अन्त अब। ल अब यहाँ कफी बन्दैछ, कफी बन्दैछ हाम्रो खाजाहरू।
कफी बन्दैछ।
ल उता हामीले के केलाई चढाइयो बाहिरको?
थाहा भएन अब
यस
है, थाहा भएन।
कफी रेडी हुँदैछ, कफी कफी
काफी काफी काफी।
कफी। अनि यता
मम्मी चम्चाले घोलिदिन्छु नि अर्को यहाँ।
खै चम्चा
दुईजना बोसहरू छन्।
ल्याउनु होइन
बाबाले
बाबा, चम्चा
चम्चा,
छैन।
ओहो झोलामा छ क्या?
लिएर आउनु, उता झोला छ। तपाईँले भाँडा नल्याउनु भएको? भाँडा
त्यसैमा खाने
के भनौँ र खै धोका दिनेलाई।
ल के खाँदैछौ तिमीहरू?
चेस गर्यो खै, चेस गर न दुईजना, चेस गर त यसले, चेस गर।
खोइ चेस गरेको?
मान्छे समात।
खानेकुरा त्यो प्लेट उसमा राख न, कार्पेटमाथि। चेस है,
ल
कार्पेटमा घोलेको होइन। हो खाएँ ल
उहिलो उहिलो उहिलो।
चिनी लाखा तिमीहरूकोमा?
तल चाहिँ भात खाएको।
ठुलो सहारामा आएर पनि ड्राई पिकनिक गरियो।
मैले भात खाएको छैन त्यही भएर।
है।
रोटी खाने होइन।
सिलामको अचार अनि होममेड कट्टी रोल हो त।
रोटी रोल
यतापट्टि चाहिँ दुईजना बसेर खाँदैछन्। यतापट्टि ठुलो छोरी, यतापट्टि ठुलो मम्मी, ठुलो दिदी, ठुलो छोरी।
मम्मी
कान्छी कान्छी कान्छी।
दिदी त कान्छी हो, कान्छी दिदी, काम कान्छी दिदी।
कस्तो छ? मिठो छ?
खै यो हड्डी खानु।
बाहिरतिर हाल्नु। माथि जाऊ, माथि माथि जाऊ, माथि माथि उता।
जाऊ जाऊ
आऊ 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 आऊ, गुड।
जाऊ जाऊ जाऊ,
ल जाऊ है।
म गर्दै जाने।
सबैलाई उठाइदिनु नि होइन? ल जानुहोस्, ल गोमाता जानुहोस् ल।
पछाडिबाट रहेछ।
अझै हेर्दै आउँदैन आउँदैन,
आउँदैन आउँदैन, बस।
ल बस बस।
कस्तो डराइदियो।
उसको गोठ जाने बाटो रहेछ कि यो।
बाटोमा बसेर खाने। गाउँतिर खेतलामा काम गरेर
भात त चिनी।
चौतारामा छेउमा बसेर खाजा खा जस्तो हो।
ल
कफी, रोटी दिनुहोस् घरबेटी।
थोरै मलाई कफी त अब त
9।
थोरै खायो।
आउँदैछ एउटा स्कुटी, दुईटा आउँदैछ, दुईटा।
Very good.
एउटा बाइक हो।
ठुलो स्वाँराको डाँडो, ठुलो स्वाँरामा छौँ आज हामी।
लडन भयो नि।
बाई।
पोखरादेखि नजिकै, लगभग कति किलोमिटर होला यहाँसम्म आउँदा।
है।
मजाको बाटो छ, पिच बाटो छ,
अब यसपछि पुलमा जाने।
सर आउन सकिन्छ।
हुने त भन्छ नि।
6 7 8 9 10 11 12 13 15।
6 7 8 9 10 11 15 15 15मा ल्याउनुपर्छ तिमीहरूले। 15 ल्याउनु सातचोटिमा ल्याउँछौ ल दुईजनाले। 1 2 ओए ल्याइदियो ल्याइदियो।
ल दुई दुईचोटि तिमीहरूले, तिन तिनचोटि।
4 4 ल 4 लास्टै 5 6 6 ल निरवको पालो।
धुलो उडाएको हेर त।
ल ल ल।
हामी चारचोटि।
बा ऊ हजुरबालाई बाटो छोडिदेऊ पहिला। राम्रो घाँस ल्याउनु भएछ पालुवा चढेको।
ल
ल्याउनु पर्यो बुवा, बलियो हुनुहुँदो रहेछ।
निरव, हामी जित्यौँ भने
फेरि 2 3 9 भयो। ल 11। ल मैले खुट्टा नटेकिकन। ल 1 2 3 4 5 6 7 8 9 10 11 12।
यहाँभित्र को कसले छ कि?
एक ताल।
ऊ
माथि टुप्पामा
फेक न। अब नगरौँ के फेरि।
कस्तो लाग्यो ठुली?
अच्छा है, ठाउँ पनि अच्छा है, खाना पनि अच्छा है।
अच्छा हे।
आँपको बुट्टा रहेछ यो।
ज्ञानी छोरीलाई लास्ट परेछ।
नाक खुल्लियो।
ठुलै छ खरोजाको नाक अलिक ठुल्ठुलै हुन्छ के अरे।
यसो गर्ने यसरी। ल
पुष्टकारी खाने हो पाटीहरू,
खान्छौ र पार्टीहरू भन्नु न।
खान्छौ र पाटीहरू।
हामीले पनि अब यहाँ खाजासाजा खाइसक्यौँ। खाइसकेपछि हामीले यहाँका खाइसकेपछि निस्केको फोहोरहरू उठाएर प्लास्टिकमा प्याक गरेछौँ। हामी त्यसलाई उचित ठाउँमा व्यवस्थापन गर्नेछौँ र हजुरहरूले पनि सकेसम्म
सकेसम्म होइन, अनिवार्य रूपमा
अनिवार्य नो मार्क।
सफा गरेर जानु होला।
हजुरहरूले पनि अनिवार्य रूपमा यसरी कुनै ठाउँमा बसेर खानुभयो भने निस्केका फोहोरहरू उठाएर सम्बन्धित फोहोर व्यवस्थापन गर्ने ठाउँमा लगेर फ्याँकिदिनु हुन अनुरोध गर्दछौँ। खै यता
कपिराइट लाग्ला है सानुसको।
यो चाहिँ विजयपुर खोला, विजयपुरमा पुग्ने खोला।
धान पाक्यो रातले कापले।
धान काट्यो राख्ले धान सुक्यो राख।
धान पाक्यो, धान पाक्यो कि धानका
अब भने कि एउटाले धान काट्यो भने एउटाले धान पाक्यो भने।
ल अब हाम्रो टोलीहरू अब यो झोलुङ्गे पुल चढ्नलाई माथि जाँदैछन्। यसरी यहाँबाट तलबाट गइन्छ। यत्रो पाइपहरू रहेछ यहाँ त, पानीको पाइप होला सायद। यहाँबाट पानीको पाइप छ। ल हेर्नुहोस् न, यो चाहिँ हाम्रो गाउँतिर थकाइलो भनिन्छ। हजुरहरूले के भन्नुहुन्छ कमेन्टमा लेख्नुहोस् है त। पुल तर्नलाई उकालो चढ्दैछौँ।
ल कहिलेकाहीँ हिँड्नु पर्छ क्या, हिँड्यो भने स्ट्रङ भइन्छ नि। यहाँ चाहिँ सिमलको फुल राताम्मै फुलेको रहेछ, ठुलो रहेछ सिमलको बुट्टा पनि। यसरी उकालो चढ्दैछौँ हामी। तल देखिएको चाहिँ विजयपुर खोला, अनि विजयपुर खोलाको पुल। हामी यसरी माथि चढ्दैछौँ। कहिलेकाहीँ हामी डाँडातिर हाइकिङ आइन्छ, थोरै भने पनि नेचरको समीपमा रमाउन पाइएको छ। यहाँ सानो मन्दिर चाहिँ ढोगेँ मैले। ल ल रेडी गेट सेट गो। डर लाग्छ कि लाग्दैन?
लाग्छ।
को कोलाई डर लाग्छ?
मलाई।
हो र?
मलाई नि हो।
केही नै हुन्न, बलियो पुल हो यो त। ल राम्रोसित जाऊ। वाह सर हावा चले
भन न, ओभरवेट हुन्छ के?
हुन्न। यो बाटो कहाँ जाने होला थाहा भएन, तर अति सुन्दर ठाउँ। माथि डाँडा देखिएको छ, पहाड, घना जङ्गल। ल साइड साइडमा यस्तो छ। ल
ओभरवेट हुन्छ, नआऊ तिमीहरू।
हिँडिरहेको हो क्या। ल जाम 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 जाम,
Let's go, let's go, let's go, let's go, let's go.
Ticket काटेर आएको।
हो,
ल हिँडौँ।
हिँड हिँड।
अब ओइ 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 जम्पिङ खेले जस्तो भन हो, जुम गर्छु नि। ल ल ल ल ल ल ओए डेन्जर हल्लियो माथि झन् जम्प।
भयो देखिएन।
ल है हल्लेको जम्पिङ।
ल त आनन्दको ठाउँ रहेछ, सुनसान शान्त। नेचरको पासमा पुलमा रमाउन चाहनुहुन्छ भने आउनुहोला। अहिले चाहिँ विजयपुर खोला सुक्या रहेछ भने पनि सानो आउँदो रहेछ। ल विजयपुरको मुहानतिर पनि आइयो। ल अब हामी यहाँ पुल हेरेर पनि फर्किसक्यौँ।
हाम्रो भिडियो हेरेर हामीलाई हौसला दिनुहुने सम्पूर्ण पवित्र आत्माहरूलाई धन्यवाद। हामीलाई यसरी नै साथ सहयोग रहिरहनेछ भन्ने आशा लिएका छौँ। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरी हौसला प्रदान गर्नुहोला। जय होस् सबैको।